जसले जुलुस गर्न पाइन्छ भनेर पहल गर्यो, अदालतमा मुद्दा लडेर त्यहाँ खोलायो, निषेधाज्ञा विरुद्धको रिट जारी गरायो, त्यही मान्छे चाहिँ त्यही क्षेत्रमा निस्केको जुलुसको अस्ति शिकार हुन पुग्नुभयो। उहाँलाई चाहिँ रवि लामिछाने विरुद्धको मुद्दामा बहस गरेर निस्किँदै गर्दा त्यही अदालत अगाडि लागेको जुलुस त्यो उहाँका समर्थकहरूको भिडमा चाहिँ उहाँ पिटिनु भयो। आफ्नै आदेश का कारण जो लाभ लिइरहेको समूह जसले चाहिँ जुलुस निकाल्न पायो, त्यसैको शिकार तपाईँ हुनु पुग्नु भएन।
अब यो यसलाई डिफ्रेन्ट तरिकाले इन्टरप्रेट गर्न सकिन्छ। एउटा त यो चाहिँ किनभने यो त एउटा नागरिकको अधिकार हो, अभिव्यक्तिको स्वतन्त्रता हो। जुलुस निकाल्न पाउने पनि नागरिकको विचार र अभिव्यक्तिको एउटा लार्जर पर्सपेक्टिभमा त्यसको एक्सप्रेसन हो। तर त्यसभित्र के पर्दैन भने अदालतभित्र चाहिँ का अगाडि चाहिँ जुलुस निकाल्ने अधिकार त्यसभित्र पर्दैन। अदालतमा भित्र मुद्दाको सुनवाई हुँदैछ, बाहिर चाहिँ के छ भने होहल्ला गर्ने, न्यायिक प्रक्रियालाई अब्स्ट्रक्ट गर्ने त्यो चाहिँ पर्दैन। That is a crime of obstruction of justice. मुद्दा सुनवाई भइरहेको छ, त्यो पक्ष वा विपक्षमा अदालतमा चाहिँ जुलुस निकाल्नु, होहल्ला गर्नु, नाराबाजी गर्नु त्यो चाहिँ फ्रिडमभित्र पर्दैन। त्यो चाहिँ that is a crime of obstruction of justice. यो चाहिँ crime of obstruction of justice हो, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न खोजिएको हो।
यहाँले 30-35 वर्षको आफ्नो कानुनी यो करियरमा हजारौँ मुद्दाहरू लड्नुभयो होला। यो अवस्था कहिले झेल्नु परेको थियो? बाहिर निस्केपछि पिटाइ खानुपर्ने अवस्था?
यो चाहिँ म माथि आक्रमणै भएको, किनभने मैले धेरै रिस्की मुद्दाहरू, जोखिमपूर्ण मुद्दाहरू मैले लडेको छु। मैले माओवादी विरुद्ध पनि धेरै मुद्दा लडेको छु। मैले प्रचण्ड विरुद्ध नै दुई दुईचोटि मुद्दा हालेँ। बालकृष्ण ढुङ्गेललाई त मेरै मुद्दाको कारणले उनी थुनामा परे। शाही कालमा मैले चाहिँ त्यो चाहिँ जुन सैनिक कानुन लागू गरियो, जुन कु गरियो, जुन मन्त्री परिषद जुन गठन गरियो, त्यो नै अवैधानिक छ, त्यो नै गैर संवैधानिक छ। जुन मन्त्री परिषदको अध्यक्ष राजा भए आफैलाई घोषित गरे, त्यो नै असंवैधानिक छ। उनले जुन त्यो बेला चाहिँ इन्टरनेटहरू कट गरियो, टेलिफोनहरू अवरुद्ध गरियो, त्यो नै असंवैधानिक छ भनेर मैले केसहरू, रिटहरू फाइल गरेँ, शाही आयोग विरुद्धको रिटहरू फाइल गरेँ। त्यत्रो सैनिक चाहिँ टेकओभर भएको बेलामा त्यो बेला पनि मुद्दा हाने, माओवादी कालमा पनि धेरै मुद्दा हाने, ओलीजीको पालामा पनि उहाँले संसद विघटन असंवैधानिक छ भनेर पनि रिट हाले। उनका 21वटा मन्त्रीलाई चाहिँ के छ भने मेरै रिट निवेदनले उनीहरूको पद खोसियो, त्यो पनि मैले गरेँ। तर एउटा कुरा के छ भने ठिकै छ, म माथि अब शाब्दिक चाहिँ गाली गलोच भयो होला, तर भौतिक आक्रमण चाहिँ यो चाहिँ पहिलो भयो। मेरो व्यावसायिक कर्मको दौरानमा भौतिक आक्रमणको मैले शिकार हुनु परेको थिएन। त्यस कारण यो कस्तो फेनोमेना हो भने यो जुन राज्यका या जुन लिबरल इन्स्टिट्युसन्सहरू छन्, जुन फन्डामेन्टल डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, त्यो चाहिँ त्यसमाथिको यो प्रहार जस्तो मलाई लाग्छ। यो त emergence of new kind of fascism, किनभने यो समाजको फासिस्टीकरण हुँदैछ। किनभने डिफरिङ ओपिनियनलाई चाहिँ एक्सप्रेस हुन नदिने, अदालतलाई फङ्सन हुन नदिने, कोर्टलाई डिफङ्क्ट बनाउने, यो जुन र कानुन व्यवसायमाथि नै आक्रमण गर्ने, आफ्नो विरुद्ध बहस गर्ने कानुन व्यवसायीलाई नै आक्रमण गर्ने, यो चाहिँ त घटना नेपालको लागि छ न्यू फेनोमेना। मलाई लाग्छ पञ्चायत कालमा पनि यसरी वकिललाई कुट्ने काम चाहिँ हुँदैन थियो, वकिलमाथि आक्रमण गर्ने।
किन अहिले चाहिँ झन् यति खुला समाजमा यस्तो विरोधाभास किन भयो होला?
अब यो पनि एउटा कस्तो हुन्छ भने खुला भनिएका धेरै समाजहरू कन्स्टिट्युसन चाहिँ लिबरल हुन्छ, कन्स्टिट्युसनमा सबै लिबर्टी फ्रिडम सबैको ग्यारेन्टी गरिएको हुन्छ फर्मली स्पिकिङ, तर यथार्थमा त्यो चाहिँ खोसिसकेको हुन्छ, मान्छेले त्यो पत्ता पनि पाउँदैन, एउटा काइन्ड अफ इन्डिरेक्ट कु भइसकेको हुन्छ। र संसारका यो धेरै डेमोक्रेटिक भनिएका कन्स्टिट्युसनमा पनि त्यहाँ चाहिँ फासिस्ट रेजिम चाहिँ बिस्तारै चाहिँ इमर्ज भइसकेको हुन्छ।
किन भयो?
त्यहाँ किन हुन्छ भने एउटा यस्तो शक्ति चाहिँ के छ भने क्रिमिनल फोर्स, फासिस्ट फोर्सले सोसाइटीलाई कन्ट्रोल गर्छ, त्यसको त्यो एउटा त्यसले चाहिँ राज्यलाई कन्ट्रोल गर्छ।
किन
त्यहाँ के छ भने प्लुरालिजमलाई समाप्त गर्छ, लिबरल भ्यालुजहरूलाई समाप्त गर्छ, र अहिले नेपालमा त्यो खालको एउटा फेनोमेना इमर्ज गर्दैछ। त्यस कारण यो चाहिँ अहिलेको डेमोक्रेटिक स्ट्रक्चरमाथि यो एउटा धेरै ठुलो थ्रेट हो। यो सामान्य, म त दिनेश त्रिपाठी भएन, एउटा सामान्य व्यक्ति हो, म केही पनि होइन। तर यो त के छ भने म त एउटा चाहिँ अफिसर अफ the court पनि हो नि। एउटा अदालत, एउटा वकिलको बहस बिना, पार्टिसिपेसन बिना के जस्टिस डेलिभरी हुन सक्छ? हुन सक्दैन नि। त्यो त एउटा हामीले मान्यता प्रदान गरेको विश्वव्यापी रूपमा स्थापित भइसकेको सत्य हो। अब तपाईँले एउटा वकिलले बहस गरेको कारणले उसमाथि साङ्घातिक आक्रमण गराइन्छ भने त्यो भनेको चाहिँ त के छ भने it's a death of liberal values and rule of law and constitution। र एउटा चाहिँ के छ भने त्यो पनि एउटा कस्तो देखियो भने अब समाजको जहिले पनि एउटा सिम्पेथी पीडितका प्रति हुन्छ होइन। आज चाहिँ के छ भने लाखौँको सङ्ख्यामा पीडित बनाएका छन्। यही रवि लामिछाने एन्ड कम्पनी उनीहरूको समूहले पनि के छ भने लाखौँको सङ्ख्यामा पोखरामा मात्रै 18,000 सहकारी पीडित छन्। यहाँको उनकोमा दसौँ हजार पीडित छन्, कहीँ 15,000 छन्। पाँचवटा क्षेत्रमा, पाँचवटा विभिन्न जिल्लाहरूमा त्यो चाहिँ सहकारी ठगी गरिएको छ। त्यो स्मार्ट ठगीको नमुना हो, वेल अर्गनाइज ढङ्गले त्यो चाहिँ गरिएको छ। गैर कानुनी पैसा अपचलन गरेर पीडितको पैसा फ्लाइ भएर चाहिँ उनको पर्सनल खातामा र मिडियामा ल्याइएको छ। तर आज चाहिँ के छ भने जुन पीडितहरू जुन अत्यन्त गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको त्यो पैसा हो, हार्ड अर्न मनी हो, हार्ड अर्न मनी हो। उनीहरू अत्यन्त कठिन जीवनमा छन् किनभने उनीहरूको पैसा खोसिएको छ। तर उनीहरूका प्रति मान्छेको सहानुभूति छैन। यो कस्तो खालको आपराधिक समाज, अपराधीकरण हामी गर्दैछौँ। स्टेट मात्रै, state criminalization as well as the criminalization of the society at large। यो भनेको चाहिँ के छ भने बिस्तारै हाम्रो समाजलाई एउटा फासिस्टीकरणको दिशामा चाहिँ अगाडि बढाउन खोजिँदैछ। त्यो चाहिँ गम्भीर खतरा हो, चुनौती हो।
भर्खरै आज नेपाल बार, सर्वोच्च बार र बारका अरू जिल्ला शाखाहरूले पनि सबैतिरबाट यहाँमाथि भएको आक्रमणको यो व्यक्ति विशेषलाई नभइकन यो प्रवृत्तिको विरुद्ध पनि हामी उभिन्छौँ र व्यक्ति विशेषलाई गरेको आक्रमणको पनि हामी निन्दा गर्छौँ भन्दै एक घन्टा जति यो कालो पट्टी बाँधेर विरोध पनि जनाउनु भयो होइन। यो विरोधको श्रृङ्खला अरू पनि चल्ला, जसले कुटपिट गर्नु उहाँ विरुद्ध मुद्दा पनि चलेको छ। पर्सनल्ली चाहिँ तपाईँलाई के लागिरहेको छ अहिले?
अब पर्सनली मलाई चाहिँ अब मलाई के लाग्छ भने अब म एउटा व्यक्ति हो, म केही पनि होइन, होइन, म माथिको एउटा आइसोलेटेड आक्रमण भएको भए केही छैन। तर म चाहिँ त्यहाँ त एउटा अफिसर अफ the court पनि हो, म एउटा अधिवक्ता पनि हो। मैले चाहिँ आफ्नो कानुनी कर्तव्यको दौरानमा आफ्नो चाहिँ पेसागत भूमिका निर्वाह गर्दाखेरि पीडितको पक्षमा बहस गरेर निस्किँदाखेरि मलाई आक्रमण भयो। पर्सनल मात्रै एट्याक भएको होला, ठिकै छ, अब कसैले म माथि रिसै उठ्यो होला, के होला गर्यो होला भनौँ। तर यो त के हो भने अब मलाई आक्रमण भयो भनेपछि त भोलि त अब अरू वकिलहरूमाथि पनि आक्रमण हुन सक्ने भयो,
तपाईँमाथि पनि त्यो दोहोऱ्याएर हुन सक्ने भयो।
दोहोऱ्याउन सक्ने हो। अब चाहिँ वकिलहरूले चाहिँ त के छ भने जो मुद्दामा लेभल प्लेइङ फिल्ड भन्छ, जो कमजोर पक्ष छ, पीडित छ, त्यसले त वकिलै नपाउने भयो, उसको त न्यायको हक पराजित हुने भयो, right to justice, access to justice नै उसको प्रभावित हुने भयो, त्यो नै खोसिने भयो। अब यो चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीको लागि यो भाइटल एलिमेन्ट हो। यो म इन्डिभिजुअलमा म्याटर गर्दिनँ, तर यो कुरा चाहिँ म्याटर गर्छ। त्यस कारण मलाई के
तपाईँलाई डर लागिरहेछ अरू पीडितहरूले यो न्याय वकिल नपाउलान् कि भनेर?
मलाई के लागिरहेको छ भने मैले यो कुरा बहसमा पनि उठाएको थिएँ कि त्यो बेला त ममा घटना घटिसकेको थिएन, तर मैले के भनेको थिएँ भने कि यो सङ्गठित अपराधको मुद्दा हो। यसमा चाहिँ के छ भने जो अभियुक्तहरू छन् they are very powerful, well connected, पावरको ग्यालेरीमा उनीहरूको पकड छ, 21 सिट पार्लियामेन्ट छ, हिजो गृहमन्त्री भएका थिए र पीडितहरू आवाजविहीन छन्। जस्तो अहिले पीडितहरूले उजुरी दिए, बल्ल बल्ल उनी गृहमन्त्री हुँदाखेरि त यिनीहरूको त उजुरी पनि दर्ता भएको थिएन, मुद्दै चलेको थिएन, अनुसन्धानको प्रक्रिया नै अगाडि बढेको थिएन। प्रधानमन्त्रीदेखि लिएर चाहिँ प्रहरीको चिफ, महान्यायाधिवक्ता सबै उहाँको बचाउमा आउनु पर्यो, बल्ल बल्ल मुद्दा दर्ता भएको छ। अब भोलि चाहिँ के छ भने अब यो पीडितहरूमा एउटा त्रासको वातावरण हुँदाखेरि जस्तो मैले आज भने कि छवि जोशीको आज उपस्थित भएको थियो, मैले त्यसमा पनि बहस गरेर आउँदैछु। भर्खर तपाईँले भेट्न अलिकति ढिलो किन भयो भने म अचानक मलाई खबर आयो कि छवि जोशीको पनि हाजिर भयो, उनको पनि मुद्दामा दौडेर गएँ बहस गरेर। मैले भने कि जब वकिलहरूमाथि नै आक्रमण हुन सक्छ भने, भोलि यी पीडितहरू के अदालतमा आएर आफ्नो बकपत्र गर्न सक्छन्? साक्षीहरू के अदालतमा उपस्थित हुन सक्छन्? यो त उनीहरूलाई थ्रेट भइसक्यो कि हाम्रो वकिलै जब सुरक्षित छैन त यी आवाजविहीन व्यक्तिहरू हुन् यिनीहरू। र एउटा के हुन्छ भने मुद्दामा के हुन्छ भने जसले उजुरी दियो त्यो अदालतमा उपस्थित भएर आफ्नो उजुरीलाई समर्थन गरेर बकपत्र गरेन भने त्यो मुद्दा कमजोर भयो, ध्वस्त भयो, त्यसले त त्यसको प्रमाणै लागेन। साक्षीहरू पनि अदालतमा उपस्थित भएर बकपत्र गर्नुपर्छ। एउटा फेयरलेस वातावरणमा एउटा चाहिँ ट्रायल प्रोसेस अगाडि बढ्नुपर्छ। त्यस कारण के छ भने यो ममाथिको आक्रमण भएको भए केही छैन, म सहज रूपमा लिन्थेँ होला, म एउटा व्यक्ति मरेर गए पनि केही छैन।
सरी।
तर एउटा कुरा के छ भने यो त जस्टिससँग जोडियो नि त, पीडितको हकसँग जोडियो नि, स्याङ्क्टिटी अफ the legal प्रोसेससँग जोडियो नि, अदालतको पवित्रतासँग जोडियो नि, फेयर ट्रायलसँग जोडियो नि, स्वच्छतासँग जोडियो नि, अदालतको इन्डिपेन्डेन्ससँग जोडियो नि।
हो। हो।
आज चाहिँ के छ भने भोलि वकिलमाथि आक्रमण गर्नेले एडभर्स जजमेन्ट पास गर्दाखेरि पावरफुल इन्ट्रेस्टको एगेन्स्टमा प्रतिकूल निर्णय दिँदाखेरि जजेसको लाइफ पनि त खतरामा पर्ने देखियो नि त। त्यस कारण के छ भने यसलाई मैले एउटा लार्जर इस्यु हो भन्ने मलाई लाग्छ। म एउटा व्यक्ति केही पनि होइन, मलाई त्यति आफ्नो केही छैन, एउटा जीवनको एउटा धेरै ठुलो हिस्सा 50 वर्ष नआएपछि हाम्रो शास्त्रमा के भन्छ भने अब तपाईँको वानप्रस्थ आश्रम सुरु भयो।
नाग्नुभयो 50 वर्ष?
50 नाघिसकेँ, मेरो त वानप्रस्थ आश्रम पनि सुरु भइसक्यो होइन। कामै नगरे पनि अब आफ्नो वानप्रस्थ आश्रम भनेको अब तिम्रो गृहस्थ पनि सिद्धियो, अब जाऊ जङ्गलमा बस्छ भन्थ्यो होइन, योभन्दा पहिले भएको भए त करिब करिब केही छैन, जीवनको मैले करिब करिब बाँचिसकेँ।
ओके। व्यक्तिगत कुराको चिन्ता होइन तपाईँलाई, तर जुन न्याय प्रणालीसँग जोडिएको छ, पीडितले न्याय पाउने प्रक्रियासँग जोडिएको छ, त्यो नै कति अवरुद्ध पो हुन्छ कि, मान्छे आफै पो डराउँछन् कि भन्ने चिन्ताले थप चिन्तित बनाइराखेको छ।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली भन्ने चिन्ता हो, एक्ज्याक्टली त्यही छ।
तर त्यो यसको प्रतिरोध चाहिँ कसरी गर्ने, कसरी यस्तो हुन नदिने भन्ने पनि त सँगसँगै बहसहरू भइराखेको होला।
एक्ज्याक्टली मलाई के लाग्छ भने अहिले समाजमा अहिले मेरो यो चाहिँ के छ भने एउटा धेरै ठुलो ओभरवेल्मिङ यो घटनाको निन्दा भएको छ होइन। मान्छेहरू चाहिँ समर्थनमा आएका छन्, विज्ञप्ति निकालेका छन्। बारले अस्तिदेखि कन्टिन्युअस विज्ञप्ति निकालेको निकालेछ, आज विरोधै गर्यो र काठमाडौँ मात्र होइन देशभरिका बारहरूले विरोध गर्ने विज्ञप्ति निकाल्ने भइरहेको छ। अरू सङ्घ संस्थाहरूले पनि गरिरहेको छन्, सोसल मिडियामा पनि म्यासिभ चाहिँ के छन् आएको छ। त्यसले एउटा मलाई आशा के भएको छ भने कमसेकम न्यायको जुन सेन्स अफ जस्टिस हो नि सोसाइटीमा, त्यो चाहिँ जीवित छ। यदि त्यो सोसाइटीमा सेन्स अफ जस्टिसै मऱ्यो भने there is no hope होइन। तर if there is a sense of justice on the part of the people and population and society, त्यो चाहिँ जस्टिस चाहिँ मर्दैन। People they will come up, they will assert their right. त्यस कारण के छ भने त्यो कुरा चाहिँ अलिकति, त्यस कुराले चाहिँ मलाई अलिकति सन्तोष लागेको छ। म एज ए इन्डिभिजुअलको
आउने दिनमा यो घटनाले तपाईँलाई अत्याउँदैन, फेरि उत्तिकै साहसका साथ गर्नुहुन्छ?
होइन, म त मलाई चाहिँ साँच्चीकै भन्यो भने यसले एउटा मलाई थप ऊर्जा थपेको छ। किनभने केही छैन, आखिर people are in my support, आखिर मेरो इन्स्टिट्युसन, मेरो बार इन्स्टिट्युसन यत्रो आज चाहिँ के छ भने एक्लै छैन।
म एक्लै छैन भन्ने।
जस्तो बारको पनि उपत्यकाका हरेक बारको लिडरहरूले बोल्यो, बारको प्रेसिडेन्टदेखि लिएर महासचिव सर्वोच्च अदालत बारको सबैले गर्यो। प्रधान न्यायाधीशज्यूले पनि मलाई फोन गरेर धेरै ठुलो उहाँले सपोर्ट गर्नुभयो। अरू पनि जजेसहरूले, लयरहरूले, इन्टेलेक्चुअल्सहरूले मलाई फोनमा उ गरे। अन्तर्राष्ट्रिय मेरा धेरै मित्रहरूले, किनभने अङ्ग्रेजीमा पनि त्यो छापियो, कता कता त्यो नेपाल गर्ने बित्तिकै धेरै मैले फोनहरू आयो, धेरै समर्थन आयो।
ए ओके।
त त्यस कारण के छ भने एउटा चाहिँ कस्तो छ भने इन्टरनेसनल सोलिडारिटी पनि मैले देखेँ होइन।
भनेपछि तपाईँ एक्लै बहस गर्न गए पनि you're not alone, होइन?
I am not alone, yes. त्यो यत्रो ठुलो फोर्स त छ नि त, भोलि केही हुने बित्तिकै त यत्रो ठुलो फोर्सले त बोल्ने छ।
भनेपछि यसले झन् तपाईँलाई भरोसा दिलायो।
मलाई भरोसा दियो। मलाई थाहा पनि थिएन कि यत्रो ठुलो सपोर्ट समर्थन आउला, यत्रो मान्छेहरूले यसमा चिन्ता र चासो व्यक्त गर्ला, यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ दुःखी होलान्। कति मान्छेले मलाई भने, म आफै द्रवित भएँ, भने कि ल तपाईँको यो घटना भएपछि रातभरि हामी सुत्न सकेन, रातभरि मेरो आँखामा आँसु आयो। कति मान्छेले त्यसरी पनि फोन गरे, कति मान्छेले मेरो रुँदै फोन गरे, अस्ट्रेलियाबाट, अमेरिकाबाट, उनीहरूको स्वरबाट म महसुस गर्न सक्थेँ यो घटना। फेरि त्यो कसो हो भने त्यो जुन भिडियो सहित आयो कि त्यो भिडियोमा कुनै कुनै दृश्यहरू पहिला चाहिँ मलाई त्यहाँ आक्रमण भएपछि मैले त्यो बेला त्यति मैले गम्भीरता ठिकै छ मैले गरेँ। पछि मैले त्यो भिडियो हेर्दाखेरि चाहिँ मलाई आफै ओहो यो त धेरै डरलाग्दो घटना रहेछ। किनभने मलाई जसरी यो टाई तानियो, टाई के छ भने पश्चिममा युरोप अमेरिकामा के हुन्छ भने टाई गरेर स्ट्राङ्गुलेसन गरेर घाँटी गरेर मारिन्छ।
हो।
त्यो एउटा हुन्छ। त्यसले गर्दाखेरि हात पनि गर्नु पर्दैन, औँलाको निशान पनि हुँदैन, त्यही टाइकै निशान मात्रै हुन्छ। त्यो मर्डरको एउटा टेक्निक यो पनि हो। त्यो टाई तानियो, मलाई लाग्यो अब त। अनि त्यसपछि पछाडिबाट एउटाले के खान्यो होइन, मैले चाहिँ के छ भने त्यो सम्हाल्न सकिनँ। त्यो एउटा ठुलो त्यो पोल थियो बिजुलीको, त्यसमा चाहिँ मैले मेरो टाउकै ठोकिएको भए या सिमेन्टीमा डाइरेक्ट मेरो टाउको ठोकिएको भए अर्को दुर्घटना हुन सक्थ्यो। तर बाइदेवे त्यो चाहिँ मैले हातले छेकेँ र पछाडिबाट हानिरहे उ गरिरहे त्यो त्यस्तो। अनि त्यो भिडले चाहिँ कराइरहेछ, मान्छे कराइरहेछन्, हान हिर्का मार्नुपर्छ भनेर कराइरहेछ। पछि मलाई चाहिँ त ओहो, यो त मैले त्यो बेला त आफू कसरी उम्किने भन्ने मात्रै चिन्ता थियो, त्यति धेरै कसले हिर्कायो कहाँ के गर्यो त्यो मैले हेरेको त्यति मैले महसुस गर्न पाइनँ। चोट लागेको पनि के हुँदो रहेछ भने मैले एउटा नयाँ कुरा के थाहा पाएँ भने तपाईँले तुरन्तै चोट लागेको त्यो फिल हुँदो रहेछ। त्यो दोस्रो दिन तेस्रो दिन अनि त्यो चोटहरू लागेको त्यो कोल्टी फेर्दाखेरि राति सुत्दाखेरि अनि दुख्न थाल्दो रहेछ।
दुख्न थाल्दो रहेछ।
जस्तो अहिले मेरो यहाँ यो सबै दुखिरहेछ होइन, यस्तो घाँटी यस्तो यहाँ अहिले गर्दाखेरि मेरो यो दुखेछ, त्यो अहिले त्यसको दोस्रो दिनदेखि अनि पो दुख्न थाल्यो। त्यो दिन मलाई चाहिँ एउटा उसमा थिएँ म, ठिक छ उम्कियो भन्ने मात्रै एउटा चाहिँ सेन्स अफ एउटा ऊ थियो, त्यो पनि हुँदो रहेछ। तर केही छैन, it's a small thing. न्यायको लडाइँ त्यति सजिलो हुँदैन। Somebody has to pay a price, somebody has to take a risk, त्यो गर्नै पर्छ। किनभने अनि पो यत्रो मान्छेहरूमा आँट आउँछ, सुरुमा सबै मान्छे आउँदैनन्। त्यस कारण एउटा चाहिँ के छ भने न्यायको दियो चाहिँ हामीले जलाइरहनुपर्छ।
धन्यवाद यो यहाँको व्यस्त समयका लागि। आउने अरू क्षणहरूमा पनि हामी कुराकानी गर्ने नै छौँ। भर्खरै हामीले कुरा गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूसँग। उहाँलाई केही दिन अघि शुक्र बिहिबार रवि लामिछानेको मुद्दामा बहस गरेर फर्किँदै गर्दा बुधबार अपराह्न चाहिँ जिल्ला अदालत अगाडि हातपात भएको थियो र त्यसको ठुलो परिधिमा निन्दा र भर्त्सना भए सँगसँगै उहाँमा म एक्लो रहेनछु भन्ने आत्मविश्वास पनि जागेको छ, जसले गर्दा न्यायको जुन विधिको शासनका लागि जुन उहाँको आफ्नो किसिमको लडाइँ छ, व्यक्तिगत तहबाटै जुन स्फूर्त स्वतस्फूर्त त्यो देखिन्छ ऊर्जा, त्यसमा बढोत्तरी भएको छ भन्नुभयो। त्यो सुखद कुरा हुँदै नै हो। आउने अरू एपिसोडहरूमा पनि हामी यस्तो समसामयिक कुरामा छलफल गर्नेछौँ। नमस्ते।